आफ्नो पार्टीको उपाध्यक्ष राजकुमार तामाङ जस्तो मान्छेलाई समेत प्रहरीले समातेर लिएर हिरासतमा लग्दाखेरि जसरी हर्क साम्पाङले उसलाई निलम्बित गर्ने शक्ति राख्न सक्यो नि, जति क्षमता राख्न सक्नुभयो नि, त्यो क्षमता अहिलेको कुनै पनि अध्यक्ष, कुनै पनि पार्टीको ठुलो मान्छेहरूमा छैन, होइन? आफ्नो पार्टीको कोही मान्छेले नराम्रो काम गरेछ भने त्यसलाई लुकाउने प्रवृत्ति छ, तर हर्क साम्पाङले त्यस्तो गर्नु भएन, किनकि उहाँलाई थाहा छ एउटा नेता कस्तो हुन्छ। मतलब कि उहाँले जब उहाँलाई निलम्बित गर्दाखेरि त्यसको कमेन्टमा सबले यति नराम्रो बोलिराख्ने कि के गरे, के के भनेको जस्तो निलम्बित गरेर, मतलब मूर्ख के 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 भयो गरिरहेको छ अरे, होइन? वास्तविक मूर्ख त्यो होइन तपाईँहरू। किन भन्नुहुन्छ भने एउटा मान्छेले, एउटा नेताले आफ्नो पार्टीमा गलत काम गरेको मान्छेलाई खबरदार गर्न सक्नु भनेको एउटा चाहिँ असल नेतृत्वको उदाहरण हो, होइन? म चाहिँ यसलाई राम्रो भन्छु, म त ताली बजाउँछु। यदि ऊ गलत हो भने त उसले पक्का नै सजाय पाउनुपर्छ नि त। पार्टीबाट त्यस्तो गलत गर्ने मान्छे त उपाध्यक्ष हुन सक्दैन। हर्क साम्पाङले थाहा थिएन र, किनकि उसले 10 वर्ष अगाडि गरेको काम थियो त्यो। ल हेर्नु त, यस्तो नि हुन्छ नेपालमा। राम्रो कुरा हो यो। उहाँलाई निलम्बित गर्नु भनेको हर्क साम्पाङको एउटा राम्रो क्वालिटी हामीले थाहा पाउनु हो।